प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबान जस्ता विपद व्यवस्थापनको लागि तयारी हालतमा रहन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सोमबार सिंहदरबारमा विपद व्यवस्थापन समितिको बैठक बोलाई बाढी, पहिरो र डुबान जस्ता आइपर्न सक्ने विपत्तिको सामना गर्न तयारी हालतमा बस्न सम्बन्धित निकायलाई सचेत गराएका छन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले विपदपछि आइपर्ने चुनौतीको सामना गर्ने गरी आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालय र सुरक्षा निकायका प्रमुखहरूको पनि गम्भीर ध्यानाकर्षण गराएका छन्। बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिको सामना गर्न सुरक्षा निकाय, प्रदेश र स्थानीय सरकारलाई पनि प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिएका छन्।
सरकारका सबै निकायहरूलाई यो विपद व्यवस्थापन हुन्छ नि, आगो, पानी, पहिरो, अब बाढी पहिरो सबै जे जे विषय छ त्यस सन्दर्भको तयारी हो, नीति निर्माणको कुरा हो, त्यही कुरा हो। त्यसैले त्यसलाई चाहिँ अगाडि बढाउन प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभयो, सबैलाई तयारी हालतमा बस्न, सेना, पुलिस, साधारण नागरिक, प्रदेश, स्थानीय तह, केन्द्र सरकार सबैलाई।
वर्षा सुरु भएपछि प्रधानमन्त्री ओलीले विपद व्यवस्थापनको लागि आवश्यक तयारी गर्न सम्बन्धित निकायलाई आवश्यक तयारी गर्न सचेत गराएका हुन्। प्रदेश सरकारका प्रतिनिधिहरू समेत सहभागी रहेको बैठकमा प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापालाई विपद व्यवस्थापनको लागि नीतिगत निर्णय लिन आवश्यक भए त्यसको लागि ढिलाइ नगर्न पनि निर्देशन दिएका थिए। नेपालमा हरेक वर्ष वर्षा सुरु भएपछि पहाडी र हिमाली क्षेत्रमा पहिरो तथा तराई क्षेत्रमा बाढी र डुबानका कारण ठूलो धनजनको क्षति हुने गरेको छ।